होइन, भिडियो हो अब यो।
के लागि रहेछ मिनिमम कहाँ
आज 21 गते, माघको 21 गते प्रचार प्रसारको क्रममै हामी यहाँ आइपुगेका छौँ। यो 18 नम्बर वडामा छौँ।
चाहिँ यो नजिकै भएको हुनाले गर्दाखेरि सरसल्लाहहरू सबै कुराहरू होइन, ल यसो यसो गर केटा हो, फलान ठाउँ जाऊ, फलानलाई भेट, कुरा बुझेन त्यो भनिबक्सिन्छ। कहीँ कहीँ चाहिँ हजुरले भन्ने ठाउँ भयो भने पनि यसो गरे पनि जाम भनेर पनि जाउँला या भनिबक्सिन्छ होइन दाजु।
त्यो
अब कर्तामा यसैमा लेखेको छ लेख्नलाई।
त्यसको पछाडि हेर्छु, त्यसमा लेखेको छ, बुझाउनु त।
कर्तामा के छ भनिबक्स्यो भने बिहान 7 बजेदेखि पूजाआजा हुन्छ त्यहाँ, 7देखि 9-10 बजेसम्म त्यहाँ बिहानको पूजाहरू हुन्छ। त्यति बेला पूजापाठहरू गर्ने गएर सधैँ सातै दिन। अनि अब सबै कुराहरू त्यहीँ भयो के अरे, अब हजुरको चाहिँ आरतीका कुराहरू भयो, सबै गर्ने कुराहरू त्यहाँ एसिस्ट गर्ने कुराहरू सबै त एकजना दुईजना त हुन्न, त्यहाँ धेरै होलान् हुनलाई, सबैजना मिलेर के गर्ने कुराहरू भए। कर्ता भएपछि हजुरको चाहिँ नित्य त्यो यज्ञको मूल मान्छे भयो। त्यहाँको विधानअनुसार चाहिँ आफूले काम गर्नु पर्यो, त्यसको फल पाउने कुरा आयो कर्ताले। त्यस्तो कुरा भयो। कर्ता बन्नको लागि एउटा मिनिमम चार्ज राखेका छौँ हामीले, 7,000 रुपियाँ राखेका छौँ। 40को त्यही पदमा हो, 7,000 रुपियाँ कर्तालाई राखिएको छ। अब घर नजिकै भ्याउँछु नि सक्छु नि भन्ने छ भने बस्न सकिबक्सिन्छ। त्यसमा केही
ओहो, एउटा कोठै रिजर्भ छ उसको लागि, एउटा कोठै रिजर्भ छ। लडा रिसाएर छ है।
एकछिन
बाबु बाबु नकराउ, एकछिन नकराउ, एकछिन नकराउ, पुरै अट्याकिङ। आमामा,
हातमा पकडेर के को लागि? अनि अब यो तिरुपति बालाजी मन्दिर निर्माणको लागि भागवत लाग्दैछ। यहाँहरूले टन्न दान गरेर भगवान्लाई एकदम खुसी पार्नुहुनेछ, हजुरको व्यापार बिजनेस बढ्नेछ भन्ने हामी आशामा छौँ।
18 नम्बर वडा
ल धन्यवाद। यहीँबाट नजिकै पर्यो तपाईँहरूको घर दैलोमा बन्दैछ।
कृष्ण मन्दिर अगाडि महायज्ञ छ।
जानु अब हुनुहुन्छ अब सबैजना।
यो यतिखेर हामी यो कारकाँदो चोक हो, यो कारकाँदो यो बाइपास रोड यहाँबाट छिर्ने ठाउँ। यो हाइवेमा यतिखेर घर दैलो अभियान छ। तिरुपति बालाजी मन्दिर धाम समिति सम्बद्ध सम्पूर्ण धार्मिक व्यक्तित्वहरू, आमाहरू सबैको उपस्थिति चाहिँ हामीले देखिरहेका छौँ आजको दिनमा। आज 21 गते, माघको 21 गते हो। पहिला पनि आएको थियौँ है,
बागेश्वरीमा पनि हामी यहाँ पुरै हिँड्यो भने
त्यतिखेर पनि हिँडेको।
त्यति बेला त्यो मधेसी नआएर त
त्यतिखेर अब
प्रचार हामी यो पुरै गरे यहाँ।
सगरमाथा स्कुलमा आइपुग्यौँ हामी यतिखेर।
चिठी ए बाबु चिठी रे।
चिठी त मैले दिएँ। हामी सगरमाथा स्कुलमा आइपुगेका छौँ। प्रचार प्रसारका घर दैलोको कार्यक्रम गर्दै अहिले यहाँ सरस्वती पूजाको दिन।
10,000 लिने त राम्रै कुरो हो, त्यो लिन पाइएन समस्या छ हामीलाई। त्यति लिन पायो भने चाहिँ यो दुई चारवटा सरस्वती पूजा टोल टोलमा गरे पनि केही फरक पर्दैन।
आज सरस्वती पूजा, सरस्वती माताको मन्दिर छ यहाँ।
पहिला।
उतातिर जाम, अनि यहाँ दिउँ निम्ता, अनि उता जाम्ला। पढाउनु भएको गुरु हो हाम्रो अध्यक्षलाई शिक्षा दिने गुरुको आश्रम आइपुग्यौँ, गुरुको घर आइपुगेका छौँ हामी। राधे राधे।
फागुनको 5 गतेदेखि छ के अरे, 5देखि 14 गतेसम्म छ। 5 गते चाहिँ 11 बजे कलश यात्रा छ।
ल हिँड्छ। ओहो, कस्तो कत्रो कत्रो ठुला रहेछ नि त है तरकारी पनि। आमामा सही छ त, कस्तो राम्रो लाउनु भएको छ क्या तरकारीहरू हेर्नु त बारी, कस्तो तरकारीहरू सबै के दामी। युट्युब च्यानल छ, त्यही युट्युबमा चाहिँ मैले प्रत्येक दिन अपडेट गरिदिन्छु, हेर्नु होला।
विशेष गरेर टङ्कजीको चाहिँ मुखसुख खोलेर खिचिदिनुहोस् न।
हो, उहाँलाई सबैले चिन्नुहुन्छ।
के छ त्यसमा? युट्युबमा के छ?
मेरो दीपक पौडेल भन्ने छ, त्यसमा मैले यसो लगभग सबै भिडियोहरू हालेको हुन्छु। घर दैलो कार्यक्रम जारी छ प्रचार प्रसारको। माताजीहरू हुनुहुन्छ, सबै हुनुहुन्छ। समिति तिरुपति बालाजी मन्दिर निर्माणका लागि हामी अहोरात्र खटिएर लागिरहनु भएको छ।
यसो गर्नु हजुर, यता जाँदै गर्नुहोस्, हामी यता।
अध्यक्षको टोली उता गयो, उपाध्यक्षको टोली यतातिर हिँड्यो।
सबभन्दा ठुलो मान्छे जसले पैसा हिसाब गरेर पैसा गन्छ उही ठुलो मान्छे हो।
ल निमन्त्रणा, ल जय श्रीमन नारायण। को हुन्छ होला घरमा, यसो निमन्त्रणा
यहाँ नजिक नजिक भएकोले त कमलाहरूले यस्तो दिए पनि हुने।
दिनुहुन्छ उहाँहरूले, हामी आफै आयौँ नि त जाने पऱ्यो।
राखिदिनु न, घर हेरिहाल्नु। ल बाबु, लौ यो मम्मी बाबालाई दिने लौ।
5 गतेदेखि बाबु माथिपट्टि राख्दैन न, त्यो माथि भुइँमा चाहिँ नखसालौँ के भन्नु।
ल यहाँ घर बन्दै रहेछ। ल
नयाँ नयाँ घर बन्दैछन्।
के आयौँ बिजी बक्सेस यही राधाकृष्ण मन्दिरनिर है, 5 गतेबाट, फागुन 5 गतेबाट
5 यही तिरुपति बालाजी यही धाम बनाउनलाई हो।
कलश यात्रामा म्याडमलाई पठाइदिनु पर्ला, आफू पनि आउनु पर्ला।
5 गतेदेखि है हजुर।
त्यो गेटहरू भने ढाङ्गा ढाङ्गा भित्र भित्र बनाएर। ल हजुर, राधे राधे हजुर। ल हजुर आइदिन्छु, हजुरको अलि गाह्रो नमानेर आइदिन्छु ल है।
5 गतेदेखि छ, फागुन 5 गतेदेखि।
हजुरहरूलाई निमन्त्रणा छ 5 गते, फागुन 5 गते। को को हुनुहुन्छ माथि तल?
यो दिछ घरबेटीलाई। हजुर, घरबेटी होइन नि।
घरबेटी नै हो, घरसी पछि सबै घरबेटी हुनुहुन्छ।
त्यहीँ राखिदिनु हो त्यहाँ, अब त्यहाँ घरमा
आलुबारीमा आइयो माथि घरबेटी आउनु होला, कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ?
ल त्यहीँ राखिदिनुहोस्।
घरबेटी हुनुहुन्न? ल त्यहीँ राखिदिउँ हामीले त्यसो भए। ल
यति समस्या।
खेतै खेतै
फागुनको 5 गतेबाट महायज्ञ लाग्दैछ राधाकृष्ण मन्दिरनिर। तिरुपति बालाजीको धाम बन्दैछ, हजुरलाई थाहा छ। त्यो धामको लागि महायज्ञमा उपस्थित हुनु पर्ला, त्यही निम्ता दिँदै आएको।
नै, त्यो पनि लेखेको डिटेल्स त्यसमा छ नि, दिनु यहाँ पढ्नु होला, धेरै सूचना।
त्यहाँ लेखेको कुराहरू भएको हुनाले टक्क हेर्नु पर्यो, योजना बनाएर आउनु पर्यो।
बाटै छ।
ल ल कता गए हो?
हाम्रो टोली पनि उता गयो, भेटेको थियौँ त्यहीँनिर।
ल 5 गते कलश यात्रा छ के अरे, अब त्यसरी आउनु पऱ्यो सबैमा। महायज्ञ कताबाट निस्किने अब?
निस्केर त्यहाँ अलि
अब यता पनि बाटो छ कि यतैबाट निस्कौँ, सबभन्दा सजिलो भयो।
टोइलेटको पानी माथिबाट ट्याङ्कीबाट कस्तो झरे।
कहाँ?
पानी ट्याङ्कीमा हामी नेपाल खानेपानी संस्थान शाखा कार्यालय नेपालगञ्ज रहेछ है त। ल यहाँ पनि दिनुहोस्, सबैतिर दिनुहोस्। अब चाहिँ मन्दिर एरिया क्षेत्रतिर आइपुग्न लाग्छौँ हामी। यहाँबाट अलिकति ऊ त्यहाँनिर मन्दिर छ, त्यहाँनिर तिरुपतिको बालाजी धाम क्षेत्र हो। यो पानी ट्याङ्की हो यहाँनिर चाहिँ। यहाँ पनि रेल रोड त के भन्ने हो, जे होस् 18 नम्बरबाट।
तिरुपति बालाजीको प्रचार प्रसार क्रममा हामी घर दैलो कार्यक्रम अन्तर्गत
श्रीमद् भागवत महाज्ञान महायज्ञको अन्तर्गत घर दैलो कार्यक्रममा आज हामी यो चाहिँ वडा नम्बर 18 स्थित
सबैजना हिँडिरहेछौँ।
18 नम्बर वडाको
हामी तिरुपति बालाजी
भाइरल रोडमा
भाइरल रोड तिरुपति मन्दिरको बालाजी मन्दिरको नजिकै नजिकै छेउछाउ आसपासमै छौँ।
मन्दिर क्षेत्रमै छौँ अहिले। आसपासमा अहिले हामी महायज्ञको प्रचारमा
सबैजनालाई चुलो निम्तो छ, आउनु होला।
फागुन 5 गतेबाट 14 गतेसम्म हुन गइरहेको।
सबैजनालाई चाहिँ हामी यो फागुन 5 गते हुने महायज्ञमा सबैलाई हामी हार्दिक निमन्त्रणा टक्र्याउन चाहन्छौँ यहीबाट, यही भिडियो मार्फतबाट पनि। जय श्रीमन नारायण, राधे राधे।
ल जय श्रीमन्नारायण, राधे राधे।
जय श्री